अब यसपटक हाम्रो यो चितुवा उद्धार नयाँ केस आइपुग्यो, खडा भयो होइन। अब मिडियाका साथीहरू सबै ज्ञातै हुनुहुन्छ, विषयमा मैले धेरै बोल्नै परेन। यसपटक हामीलाई यो वार्ड नम्बर 15मा र यो आँपटारी क्षेत्रमा चितुवाको बच्चा चाहिँ चितवनमा चाहिँ हामीले पहिलोपटक 3 ट्र्यापिङ केस हाल्यौँ। ट्र्यापिङ केस नपुगेर डब्लुडब्लुएफको सहयोगमा हामीले फुटप्रिन्ट पनि फुट ट्र्याप पनि लिएर आएर चाहिँ त्यो पनि सेट गऱ्यौँ। राष्ट्रिय निकुञ्जको वार्डन साहब हुनुहुन्छ, हामीले राष्ट्रिय निकुञ्ज राखेको त्यो केस पनि उठाएर ल्याउनु, अब त्यहाँ राखेको अन्त त्यहाँ काममा भएको केस पनि अहिले उठाएर लिएर आयौँ होइन। एनटिएनसीको हाम्रो प्राविधिक अमिर सडल लगायतका हाम्रो अमृत लामाहरू ती दाईहरू पुरै बिहानदेखि बेलुका हाम्रो सुदीप हमाल भाइ यहाँ फिल्डबाट हाम्रो देवी आदि बासै त्यता हामीले गऱ्यौँ। एउटा ट्र्यापमा पऱ्यो, बाँकी प्रक्रियामा छ। अब केही उपाय नपाए डाटिङ गर्नुपर्छ भन्ने पनि छ, तर डाटिङका पनि केही प्रोटोकल हुने, केही समस्या हुने, कहाँ गर्ने त्यो ठाउँ मिलाउनु पऱ्यो। अब बच्चा छ सानो, अब त्यो अलिकति थोरै मात्रै विषादी बढी भने त मर्न सक्ने, मेसिनको औषधि विषय त हुनाले चाहिँ यो हुन सक्ने भएको हुनाले हामी अलिकति अब थोरै यो हैरानमा छौँ। तर हाम्रो तर्फबाट चाहिँ हामीले हाम्रो मेहनत गरेका छौँ। आफू आइसक्यो, अहिले रामपुर क्याम्पसभित्र भएको छ। अब एउटा कुरा चाहिँ के देखिया छ प्रश्न भने, अब सरकारी कार्यालयहरू जस्तो कि विद्युत प्राधिकरणको चाहिँ अब अस्ति आँटाएर फोन आयो, उहाँहरूको कम्पाउन्ड झाडीले नागेको छ, त्यहाँ वनले गएर हामीले झाडी पनि सफा गरिदिन हामी सकिन्न। अब रामपुर क्याम्पस यत्रो क्याम्पस छ, अब हामीले भन्न त भनेका छौँ कम्तीमा आफ्नो झाडी सफा गरिदिनु पऱ्यो भनेर। अब अविनाश पोल्ट्री फार्ममा झाडीको कुरा सबैलाई थाहा छ, झाडीमा लुकेर बसेको थियो, बच्चा हुर्काउने बेला देखिन्छ, बच्चा हुर्काउनु घर थियो। अर्को भाषामा भन्दा हामीले घर भत्काइदियौँ, एउटा ट्र्यापमा हालिदियौँ, डिस्टर्ब त भइ नै गयो। त्यसपछि हामीले डोजर प्रयोग गरेर त्यहाँको चाहिँ झाडीसाडी सफा गरेपछि त्यो बख्न त अन्त जान्छ। एक अर्को प्रकृतिको नेचरले के दिन्छ भने हामी सबै बुझिहाल्छौँ, बच्चा हुर्काउने बेलामा चाहे त्यो क्याट फ्यामिलीका बाघ हुन्, चाहे चितुवा हुन्, चाहे मान्छेले हो, सबैले आफ्नो बच्चाको निम्ति अत्यन्तै ठुलो सङ्घर्ष गरेको हामीले देखेका छौँ। तपाईँले फेसबुकमा कहिलेकाहीँ रिलमा हेर्नुभयो भने कुखुराको माउले मतलब चिलसँग लडेको पनि अब थाहा छ, माउले चिलसँग लड्न सक्दैन, तर पनि अन्तिम लडाइँ गरेको, त्यसपछि बच्चा अन्डा खान आएको, बच्चा खान आएको सर्पको विरुद्ध कुखुराको माउ लडेको हामीले धेरै देखेका छौँ। त्यसै बच्चाको निमित्त उसले सङ्घर्ष गर्ने स्वाभाविक हो। अब हामीले चितुवाको पार्टी भएर सोच्ने हो भने तर हामीलाई अलिक थ्रेट पनि छ बालबच्चाको समस्या, त्यस हिसाबले हामीले सूचना पनि जारी गऱ्यौँ। अलिअलि साथीले भनेका छौँ यो चितुवा यो वन्यजन्तु केसमा चाहिँ सबै डिभिजन वन कार्यालय, राष्ट्रिय निकुञ्ज, बफर जोन समिति या प्रहरी प्रशासनले मात्रै भन्दा पनि केही तयारीका कुराहरू, वरिपरि झाडी सफाइका कुराहरू लगायतका सजगताका कुराहरू, वरिपरि उज्यालो बनाउने कुराहरूमा चाहिँ हामी सबैले अलिअलि मेहनत गर्ने पनि हुनसक्छ। अब अरू चाहिँ एउटा के पनि हामीले अब यसबाट आग्रह गर्नुपर्ने अवस्थामा पुग्यौँ भने अब हामीले गरिसकेका छैनौँ, तर तत्कालै हामी सबै पालिकालाई कम्तीमा अलिअलि यो वन्यजन्तु रेस्क्यु गर्ने एउटा दुईवटा साथीहरू जस्तो कि सबै पालिकामा यो हेरा मतलब गार्ड हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, सेक्युरिटी गार्ड छ, हरेक मतलबबाट दुई तिनवटा दुई तिनवटालाई जस्तो कि सर्पका उद्धारका कुराहरू, अजिङ्गरका उद्धारका कुराहरू अनि केही केजहरू जे धेरै पनि पर्दैन, 1-1.5 लाख रुपियाँमा दुई तिनवटा खोर आइहाल्छ। सबै पालिकाले अलिअलि राखिदिने हो भने पनि अब सधैँ अनि एक दुई दिन सामानहरू र तालिमहरू त्यहाँका चाहिँ बरु हामी तालिम कसरी मिलाउने कुनै पालिकासँग छलफल गरेर यो हामीले गर्न सक्छौँ। यो अलिअलि सधैँ सरकारी भर पर्नु धेरै राम्रो कुरा होइन यो, त्यस हिसाबले यो वेमा जानुपर्छ र हामी चाँडै नै पालिका सबै पालिकासँग पत्राचार गरेर यो लेभलको कोअर्डिनेसन बैठक, यो वन्यजन्तु उद्धार मानव वन्यजन्तु द्वन्द्वको विषयमा छुट्टै हामी छलफल गर्ने चाहिँ यो गरियो भने चाहिँ मलाई लाग्छ एउटा चाहिँ अलिकति राम्रो सोल्युसन हुन्छ भन्ने लागेको छ।